आएन अब अर्को देश, म हिजो बाँची जाऊ।
त्यस्तो
छिटो बन्द गर, पैसा पोलेला।
पैसा पोलेर।
ल यति त सानो यता बेबी।
परिवारदेखि टाढा जाँदैछु।
Hello everyone, namaste, Jojolappa, welcome back to our YouTube channel.
नमस्ते, welcome back to our channel.
Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि एकदम फिट एन्ड फाइन छैनौ।
हुन्छ होला, हामी पनि पाइन्छौँ।
अनि मम्मीलाई चाहिँ टाउको दुखिरहेको छ अरे आज हल्का, अनि त्यो मम्मीले रुमाल बाँध्नु भएको छ,
मलाई कहिले पनि सन्चो हुन्न गाइस, के गर्ने दुख्छ,
दुख्छ। अनि आज चाहिँ न्यू डे न्यू भ्लग, अनि by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर।
के स्पेसल छ भनेर
सो गाइज, अनि आजको भिडियो चाहिँ अब मम्मी म एरिन बसेर स्टार्ट गर्दैछौँ। अनि तपाईँहरूको सबिना दिदी कहाँ हुनुहुन्छ होला भने होला, तपाईँहरू सबिना दिदी पछाडि ब्याक the क्यामेरामा छ। अनि टक्क आज चाहिँ मम्मी म अनि एरिन भएर चाहिँ इन्ट्रो गरेको। अनि त्यहाँबाट चाहिँ अब आज चाहिँ अब टक्क भनेको चाहिँ आज भर्खर त्यस्तै 9 9:30 भएको छ। अनि यति बेला चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि हाम्रो चियाहरू केही पनि खाएको छैन। अनि नानीको नाइट ड्युटी छ, ड्युटी गएर आयो। अनि हामी बाहिर जाने काम थियो, बाहिर गएर आएको। अनि त्यहाँबाट एरिनलाई भ्लग गर्न मन लाग्यो अरे है। सुन न, सबैले एरिन बाबुले कस्तो राम्रो गीत गाउने भन्छ, ल एउटा गीत गाइदियो त ल।
एउटा गीत गाइदिनुहोस् न त ल,
अँ जाँदा माया ल
जादा माया हाँस्दै जानु ल खुसी सबै सोला
दुश्मन हेरेको हेरेको,
निजा
ल ल ल ल ल उयो ल यस्तो हेरेको हेरे भनेर
हे दुश्मन हेरेको हेरै
सुनबाट गाउनु।
गाउन सुरु उता ल गाउँ ल छिटो गाउ ल ल सुरुबाट गाउँ न।
दुश्मन हेरेको हेरे।
दुश्मन हेरेको हेरै दुश्मन हेरेको हेरै भनेको हेरै दुश्मन हेरेको हेरै भनेको हेरै।
ए भयो तिमीलाई गीत गाउन आएन।
ए भन्छ के यसो त यति धेरै त खाने।
अनि त्यहाँबाट कहाँ त्यति धेरै छ
ल
आज भोलि विदेशको निबी किन ठिक छ यस्तै छ पारी
आएन, बिर्स्यो बिर्स्यो बिर्स्यो। हेर्दै जा भाइ इन्डस
पैसा भएर जस्तो भएको छ। म पैसा उडाउँदै, म गाडी उडाउँदै, म धुलो उडाउँदै, म यस्तै छ पाला।
आए।
पारा ल ल भयो, thank you भन ल।
Thank you so much.
Thank you.
मलाई माया गर्नुभएको भए thank you भन्।
Bye bye.
यहाँ यसो हेलो गर्छु भन्छ।
Hello.
अनि त्यहाँ चाहिँ भान्जी छ गाइस, ठुलो भान्जी। अनि यतापट्टि मम्मी र म छौँ। अनि अब अनि त्यहाँबाट आज हामी कहाँ जाने मम्मी?
आज हामी कहीँ जाने हेरेको हेरे
कहीँ जाने होइन। ए अनि टक्कै गाइस के छ बेब्स, गुड मर्निङ। मलाई गाइस अघि भएर यसरी तर्साइदिएको, मलाई सातो लाग्ने गरी मेरो सातो खाइदियो, मलाई तर्साइदिएको मलाई डेन्जरै। अनि त्यहाँबाट गाइस
तिम्रो आएको थाहै पाएन कि थाहै पाएन, कस्तो हाँसेको सुन्छ। अनि हाम्रो बुवा अघि भर्खरै त्यो तर्साउने बेलामा म तपाईँहरू आएको देखेको थिइनँ नि त।
कहिले देख्नु भएको थिएन।
अनि कस किन हाँस्यो, म त यो हाम्रो बुहारी किन यसरी हाँस्छ भित्र भनेर भने जान्छु उता माथि पो रहेछ क्या,
अनि हामी आइसकेको छौँ हामी।
पर आएको देखेन त मैले, म
अनि
मलाई मम्मी भन्दै माथि बसेछ।
कहाँ रहेछु त हो।
हो नि
अलि अब कान नसुन्ने भयो, बुढेसकाल लागेपछि कोही आँखा कान
बुढाबुढी हुनुभयो नि त। अनि बल्ल बुढी होइन, बल्ल तपाईँ 16, म बल्ल 16 वर्ष होइन।
भन्दैन, भन्दैन के गर्ने है, आफूले सबै
के नि गाइस। अनि त्यहाँबाट आज चाहिँ म कहाँ जाँदैछु भने चाहिँ त्यहाँ बुढी यहाँ अनि समाउनु क्यामेरा समाउन गाइस। अनि आज चाहिँ मेरो यो छ नि यो घाँटीको सानो सानो मासुहरू छ नि, तपाईँहरूले देख्नु भयो होला,
खै देखेन यहाँ त भिडियोमा त देखेन।
किन देखेन?
देखेको छैन क्या, म
एकबाट
यतापट्टि हेर्नु नि छैन।
देखेको देखेको छैन, खै छैन
ए यहाँ चाहिँ कोठीहरू, यिनीहरू त कोठी हो यो।
छैन कोठीमा।
जस आज चाहिँ म यो घाँटीको हल्का यो मासुहरू अनि योहरू फाल्न हजुर क्यामेरा समाउ, एकचोटि क्यामेरा समाउ।
तपाईँलाई यो लाउन खुब राम्रो देख्छ क्या, यो लगाउँदा
पक्र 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 पक्र।
किन के यसलाई त म कस्तो देख्छु त।
हो राम्रो देख्छ मलाई। My God guys, मलाई यो ग्रिन कलर, मलाई किनकि मलाई ग्रिन कलर मलाई सुट गर्छ गर्न चाहिँ, अनि त्यही भएर म अब आज मम्मीले भनिसक्नु भयो।
मेरो कार देखाइरे, मेरो कार, मेरो कार।
ए गाइज, अनि यहाँ चाहिँ हाम्रो एरिनको कार रहेछ। मलाई देऊ न तिम्रो गाडी
अर्को अन्त मेरो धेरै छ नि भाइ, हेर्नु त कस्तो छ।
जाने हो फाल्नलाई पुरै। गाइज मम्मीको यो जाम, मम्मी फाल्न जाम नभए
जान्छ आउँछ कि आफै आफै आउँछ आफै जान्छ कि यो त आफै आउँछ अनि आफै जान्छ।
आउँदैन अरे क्या हो।
त्यही बरु यो खाने यो।
ल गाइज त्यही हो। अनि अब चाहिँ हामी चियाहरू खान जान्छौँ, खाना खान जान्छौँ। आज बाबा अब दारी, आज दारी काटेर आज बाबा एकदम अब बाबा कता जाने हुने आज होइन, दारी सारी काटेर हिँड्छौँ भएर बाबाले। अब चाहिँ हामी टक्क चियाहरू खान्छौँ गाइज है। ल सो गाइज, अनि मैले चाहिँ बिहान भ्लग स्टार्ट गरेको थिएँ, अनि दिउँसो जस कामले गर्दाखेरि भ्लग गर्न पाइएन, बिजी बिजी भयो। अनि अब चाहिँ म बाहिर निस्किन लागेको, अहिले टाइम हेर्न सक्नुहुन्छ 8:19 गइसकेको छ होइन। अनि अब विशालको पोखरा अब आज लगभग लास्ट दिन जस्तै हो, भोलि त काठमाडौँ गइहाल्छ। अनि त्यही भएर चाहिँ विशाललाई चाहिँ अब म भेट्न जाँदैछु, किनकि हुन त भोलि नै म अभियसली म काठमाडौँ नै गइहाल्छु जान चाहिँ, तर जे होस् हुन्छ नि अब यत्रो टाइम सँगै बस्यो हामी होइन। अनि अब बाहिर गएर भिडियो बनाउनु पर्छ क्या अब। यता बाहिर भान्जी, बाहिर आऊ प्लिज,
म चाहिँ क्यामेराम्यान।
Focus focus. ल त्यो अनि गीत बजेको हुन्छ क्या, कपिराइट आउँछ नि त, अनि त्यही भएर चाहिँ गाह्रो भएर चाहिँ अनि जस मैले यहाँ आएको छु।
खै देखिएन, यता बस्नु त।
अनि
किन्नु रहेछ।
फेन मेरो कपाल बिग्रिन्छ गाइस, मलाई तपाईँले देख्न सक्छ यस्तो सुन तलबाट माथि सर्को देख्दैन त यसरी ल।
काले काले केटाले काले केटाले काले केटा काले काले केटा।
मेरो आउटफिट एकछिन न दिदी, मेरो मेरो अनि आउटफिट यही नै हो गाइज होइन। अनि विशाल पनि आउँदैछ, अनि म पनि जान्छु, किनकि अब हुन्छ नि यत्रो टाइम सँगै बस्यो होइन। अनि अब भनेको जम्मा जम्मा 2 डेज मात्र बाँकी छ। हामी दुईजना अहिले अब त्यो बाहिर गएपछि कहिले हो आउने त्यो थाहा छैन, किनकि ऊ बाहिर आउँदा म कता भइसकेको हुन्छु बाबु होइन हुन्छ नि त। अनि अब अनि त्यही भएर चाहिँ अब विशालसँग चाहिँ मैले अब टाइम स्पेन्ड गर्नको लागि चाहिँ म घरबाट निस्केर घरबाट जाँदैछु, किन भान्जीलाई यहाँ छोडेर दिदीहरू सबजना हुनुहुन्छ। नानी चाहिँ नाइट ड्युटी छ, ऊ चाहिँ ड्युटी गइसकेको छ। अनि उसको भोलि छुट्टी हो, भोलि पर्सि छुट्टी हो, सायद अब मिल्यो भने ऊ पनि जान सक्छ काठमाडौँ, तर त्यो चाहिँ थाहा छैन के हुन्छ होइन। अनि जस अब चाहिँ म विशालसँग चाहिँ अब टाइम स्पेन्ड गरौँ न होइन। अब यत्रो टाइम अब सँगै बस्यो, अब भनेको जम्मा त्यही अब कति घन्टा नै होला र अब कति दिनै, अब त्यही 2 दिन चाहिँ मात्र बाँकी छ। त्यही भएर चाहिँ विशाललाई भेट्न जाँदैछु। के के हुन्छ, कस्तो हुन्छ, हामी के गर्छौँ, कता जान्छौँ, त्यो सबै म तपाईँहरूलाई भ्लग बनाउने भिडियो बनाउने देखाइहाल्छु। सो हेर्दै गर्नु guys, stay tune, bye. ल बाई बाई भान्जी, बाई बाई दिदी। ल गाइज, अनि अब चाहिँ म निस्किनु पर्ने छ। एरिन खै, एरिन बाई, म त गएँ ल, बाई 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 दाइ, बाई बाई। खै बाबा कहाँ जानुभयो नि? बाबा म गएँ ल। ल सो गाइज, अनि अब चाहिँ म निस्केको घरबाट चाहिँ होइन, म घरबाट निस्किनु पर्ने हुन्छ नि त, किनकि निस्किन पर्यो नि त म चाहिँ अब अनि जान पर्यो। ए ढोका पनि सबै लगाइसक्नु भएको छ होइन। म हल्का अब खास अघि नै निस्किन पर्ने थियो, अनि विशालले हल्का ढिलो गर्दै कि अनि त्यही भएर चाहिँ म नि ढिलै भएँ। ल हेर्दै गर्नु होला है। अब विशाललाई भेट्छु, अनि विशाललाई भेटेपछि अब के के हुन्छ देखाउँछु ल। सो गाइज, अनि अहिले चाहिँ अब जस मैले चाहिँ विशाललाई भेटिसकेको छु। अनि हामी एकछिन त्यहाँ ड्याडी किचन गएर खाजा खाएर चाहिँ अनि अब यहाँबाट त्यहाँबाट निस्किसकेका छौँ। सन्तोष भाइ र भाइ सङ्ग भाइ अगाडि गएको छ, अनि हामी यतापट्टि छ विशाल।
खाजा के खाइस् तैँले?
ए अनि यतापट्टि भाइ हेलो बन्धु भाइ, ल भ्लगमा दाइको भ्लगमा हे त्यसको त सानो आमा
हेलो। अहिले सिधै
सिधै हो। विशालको त चलपलै छुट्टै छ यार, के गर्ने, ठिक अब ठिकै छ।
बाटोमा धेरै त।
यसले भ्लगमा हेलो पनि गरेन यार, हेर्नु त मैले अझ देखाएको थिएँ।
ए मैले हेलो गरेँ, मैले गरेन, खाजा के खाइस् भनेर सोधेको। हेलो गाइस, सबैजना सन्चै हुन्छ होला, हामी पनि सन्चै छौँ। सो अहिले चाहिँ हामी यसो चिल गर्न जान लागेको ल।
ओ my God, फेरि हामीले खाने यता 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 फेरि हामीले खाने केही पनि होइन, फेरि खाना चाहिँ होइन। अब यत्तिकै यसो डुल्ने त्यहाँबाट सिधै हो है। ल हेर्दै गर्नु, अहिले के भिडियो के कस्तो हुन्छ, कता कता गइन्छ, तपाईँहरूलाई म भिडियोबाट देखाइ नै हाल्छु।
Sad guys, sad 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 छ हाम्रो दाइ।
विशालले गायब भइदियो कि टेन्सन भइसक्यो गाइज। टोइलेट गएको त यहाँभित्र गएको छ, अनि हामीले त्यसलाई यहाँ कुरेर बसिरहेको छौँ, तर त्यो आएन क्या। मान्छे टोइलेट गएको छ यहाँ, टोइलेट ए साले भन्दै
मलाई थाहा थियो तर लास्टमा भन्नु पर्यो। मैले नाटक गरेको।
So guys, good morning. This is next day. And अहिले चाहिँ हामीहरू छौँ यता रानी पौवा। Hello babes, good morning,
Good night,
good morning.
good night.
अनि यहाँ चाहिँ भाइ, हेलो भान्जी, सानो आउन, त्यो सानो आउन।
नि आउन त्यही भएर।
सो गाइज अब चाहिँ हामी गएर विशाल दाईको केक किन्नु। सो गाइज अब विशाल दाईको चाहिँ अब पोखरामा अब
मामा मसँग नि पैसा छ नि कति मैले तपाईँलाई दिन्छु के
आजको एक दिन भयो। त्यही अब म बोल्दिनँ, मैले के बोल्न बिर्सेँ, बोल्दिनँ यहाँ।
ल ल ल ल विशाल दाईको चाहिँ आज पोखरामा अब हुन्छ नि।
विशाल दाई अब आज जानुहुन्छ नि त नाइटमा, अनि त्यही भएर विशाल दाईलाई चाहिँ अब हामीले फेयरवेल दिनुपर्ने हुन्छ। अब ठुलै होटलमा गएर चाहिँ फेयरवेल दिन पाएनौँ, दिन पनि सक्दैनौँ अहिले त पैसा त्यस्तो छ। त्यही भएर चाहिँ हामी होइन दिन किन सक्दैन, अब दाइलाई त्यस्तो घर जान सक्छौँ, तर हामीले चाहिँ फ्यामिलीबाटै फेयरवेल दिउँ भनेर चाहिँ विशाल दाईलाई हिजो नै बोलाएको थियो। त्यही भएर विशाल दाई ढिलो भएर हामीले केही प्रिपेयर गर्ने पाएनौँ। अनि त्यही भएर चाहिँ अब आज चाहिँ केकहरू घर जान्छौँ हामीले। विशाल दाई खाना खान आउनु गरी आउनु भन्छु, अनि त्यसपछि विशाल दाईलाई हामीले फेयरवेल दिनुपर्ने हुन्छ। अनि बाबु काठमाडौँ जाँदै हुनुहुन्छ, त्यही हो।
अनि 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 अनि
म पनि जाने हो,
मेरो
ए
पैसा मेरो
होइन।
खै ल गाइस टक्क बिहान बिहान भान्जीले चाहिँ अब विशाललाई केक किने पैसा चाहिँ ए मैले तल दिएर गइरहेको छु। सो गाइस अनि त्यहाँबाट बिहान बिहान भान्जीले चाहिँ अब विशाललाई केक किन्ने पैसा, विशाल मामालाई केक किन्ने पैसा 1 2 3 4 5 6 360 रुपियाँ चाहिँ होइन अब टक्क लाएर चाहिँ अब यहाँ जस दिसेको छ नानीले चडापारामा चाहिँ। ल हेर्दै गर्नु होला।
विमल दाई कहाँ जानुभयो त? यति बेलासम्म टाइम त नलाउनु पर्ने।
ल टक्क हाम्रो आज यस्तो बाई बाई ल ल ल ल अहिले टक्क केक पसलमा आइसकेका छौँ। अनि जस आएर चाहिँ हाटो सानो टक्क हाम्रो यहाँ केक हुँदैछ। अब सेफ फ्ल्याग ल टक्क नानीले सामानहरू के के हेर्दैछ। अनि यहाँ एउटा स्प्रे, अनि यो म्याजिक क्यान्डल, अनि यो पैसावाला है टक्क।
ल मलाई भन्नु त फ्ल्याटको स्पेलिङ FL।
Good morning mummy, good morning बाबा।
आज मैले नम्बर कति पढेँ?
अझ खै
बत्ती गएको मलाई प्लान गरेको बत्ती गएको।
हो।
मुसी मुसीले खायो धान, धान खाने मुसाको समाज देउला।
मुसाले खायो खाने मुसाको सभा सभा।
अनि आज मेरो गाला कस्तो सुक्खा भइरहेछ। आज यो गाला पनि सुक्खा भइरहेछ, यो गाला पनि सुक्खा भइरहेछ, यतातिर सबैतिर सुक्खा भएको छ, एकदमै एकदमै सुक्खा भइरहेछ है। यता सबैले हेर्न सक्नुहुन्छ हजुरहरूले। ल thank you so guys, हेर्न सक्नुहुन्छ हजुरहरूले मेरो भान्जीले बनाएको रोज दामी रहेछ। ल ल
मैले त स्टार गेमको बनाउँछु।
ल
ढ क र कि ढ के अ र ट ल ट ठ ल म स ठ।
अब चाहिँ हामीले खाना खान लागेको जस। अनि आएर चाहिँ अनि एक सुतियो, अनि सुतेर चाहिँ अनि अहिले चाहिँ उठेर खाना खान लाग्यो। अहिले लगभग 11 12 बजिसक्यो। त्यो के को हात भात लमलम गरिरहेको छ। अनि टक्क हाम्रो खानामा रहेको छ मासु सडापारमा। अनि हाम्रो यहाँ एकदम चकटी बही हुनुहुन्छ हाम्रो यहाँ दाइ टक्क। यहाँ नानी छ, अनि त्यहाँ उतापट्टि भान्जी, मम्मी, बाबा, भाउजू हुनुहुन्छ।
12 जिल्लाको
अनि टक्क अनि यो पनि आज त ल आज त है खुसी।
चक्लेटी बोय भनेको को हुनुहुन्छ?
नयाँ खाने।
यो उसले खान्न, यो भाग उसले खान्न क्या, अनि त्यही भएर मलाई दिएको कि। अनि ल 0.5 गर्दै बुढी हो भयो है। अनि अब चाहिँ म खानासाना खान्छु होइन। अनि विशाल खास विशाल आउँदैछु भन्थ्यो, तर एकछिन टाइम आउनु भयो। अनि विशाललाई हामीले फेयरवेल गर्ने प्लानिङ गरेँ घरमै। अनि खाना खाना यहीँ बोलाएको, आउन त हिजो नै आएको थियो, तर अहिले पनि बोलाएको, तर एकछिनमा आउँछ, ब्याङ्क गएको छ अहिले है। ल सियोस् है।
के हुन्छ
म नखाउँदिनँ, मैले कोबी खाँदिनँ।
आलु त खानु पर्ने, अब के खान्छ नि?
गाइज यो काप्राको अचार है। विशाल आइरहेछ
कहाँ हो नाटक देखाएर नौटङ्की देखाएर अब ठिक छ।
के छ के छ सम्झेछ रुम। ल सो गाइज, अनि अहिले चाहिँ अब विशाल आइपुगेको छ यहाँ चाहिँ।
यो त हरै मोटा हेर न, कति केजी पुग्यो त?
अनि
कति
त्यो कुरा छोड यहाँ भ्लगमा हेरेर फेरि भेट्ला फेरि साले।
85।
अनि त्यो ल जस अब विशाल चाहिँ यहाँ आइपुगेको छ होइन। अनि अब खाना खानको लागि पनि अनि प्लस अनि भेट जस बहिनी बाबासँग भेट्नको लागि पनि भन्नु त ल। म माथि हुन्छु है भन्।
सो गाइज, अब चाहिँ विशाल दाइ चाहिँ खाना खाइसक्नु भयो। खाना खाएको भिडियो चाहिँ गर्न पाएनौँ किनभने हामीले भिडियो एडिटहरू गर्दै थियौँ। अनि अब चाहिँ विशाल दाइ चाहिँ खाना खाएर माथि जानुभएको छ बाबुसँग भिडियो बनाउनलाई। यहाँ चाहिँ मायाले सेटअपहरू गर्छ है त, थाहा त पाइहाल्छ त्यही पनि।
अनि अब चाहिँ विशालले अब खाना पनि खाइसकेको छ। अनि अब जस अब विशाललाई अब यहाँबाट त बिदाइ गरिदिनु पऱ्यो नि त। अब सायद
छोड्न जान्नुहोस्
अब फेरि होइन, फेरि यस्तो काठमाडौँ फेरि नजानु सक्छ नि त फेरि। अनि त्यहाँबाट चाहिँ बाँकी कुरा तपाईँ थाहा पाइसक्नु भएछ होइन। अब विशाल जानु लाग्छ। अनि अब ल स्वागत छ तँलाई यो भ्लगमा। अब
धन्यवाद। त्यही गाइज, अब म जाँदैछु भनौँ न। अब कति चाँडो बित्यो यार, 10 दिन 10 दिन भन्दाखेरि जाने दिन आइसकेछ। अब भोलि जाँदैछु। अब के भन्ने होइन, अब नरमाइलो त लागिरहेछ। अब साथी
आमामा के भन्नु, ढुक्क क्या ढुक्क, हामी ढुक्क। अनि गाइज, अनि तपाईँहरूले यो अहिलेको भन्दा अगाडिको आजकै भ्लगमा हेर्नु भएको थियो होला, हामी हिजो बेलुका पनि सँगै थियौँ होइन, सँगै सुतेको। ए होइन होइन, ल ल ल केही भन्ला छ भ्लगमा। ल अब त्यो हुन्छ नि, अब धेरै त्यो
अनि त्यही हो, म अलिकति इमोसनल बढी हुन्छ गाइज होइन, त्यो अलिकति उ नगर्नु होला।
शेष नहुँदैन। ल ल एकदम अब धेरै ल हो।
सो त्यही हो। अनि साथीलाई भन्नाले एकदम नरमाइलो फिल भइरहेछ। अब आफ्नो देश छोडेर जाँदैछु, आफ्नो परिवार, आफ्नो साथीभाइ, आफ्नो सबै छोडेर जाँदैछु। अब 5-6 वर्षको लागि एकदम अब जस रहरले होइन, बाध्यताले जाँदैछु होइन। अरू के भन्नु छ र, म गइसकेपछि सायद एकदम एक्लै हुन्छ, त्यो कुराले अलिकति धेरै जस नरमाइलो लागिरहेको छ। किनकि अब मिल्ने भनेको
होइन के भन्नु, के भन्नु, जापान गएर त अहिले नभुल होइन। अब के हुन्न क्या, छोटो छोटो यहाँ अहिले लर न साले, भोलि नै भोलि रुनु परेन नि।
कहाँ रोको पागल
अब कस्तो त्यो ए त्यो ठ्याक्कै यस्तो ठ्याक्कै एयरपोर्टको हावाले यस्तो अलिकति
आँखामा के पऱ्यो जस्तो लाग्यो। अनि सो त्यही हो गाइज होइन, यस टाढो भए पनि सुन, अब जाँदैछु टाढा, अब टाढा भए पनि फेरि अब
भन् सुन होइन, सुन होइन, डायमन्ड भन् न, अनि मात्र ल ल भन् ल।
अनि फेरि साथीले बिर्स्यो यो त्यो नभन् होइन। अब उता गएपछि त्यो
होइन गाइज, यस्तो छ होइन, के लाइक हुन्छ नि, के अरे मन त मेरो नि एकदमै कमलो छ होइन। अब तँलाई पनि थाहा नि फेरि होइन, अब मन त मेरो नि कमलो छ, अब यसको नि कमलो छ। अब यसले नि मलाई बुझ्नु पऱ्यो, मैले नि यसलाई बुझ्नु पऱ्यो होइन। ल भन्न तैँले के भन्दै थिइस्?
त्यही अब टाढिँदैछु। अब उताको सिचुएसन कस्तो केही टाइमको लागि जे भयो भने टाढिँदैछु नि, 9 डाँडा पारी।
टाढिँदै होइन, केही टाइमको लागि चाहिँ टाढियो।
अनि जस अब कहिलेकाहीँ बोल्न न के अरे त्यो बोल्ने सिचुएसन नहोला भन्नाले त्यो टाइमिङ नमिल्ला, अब यता रात पर्दा उता समथिङ कति टाइमको डिफ्रेन्स छ त्यो मलाई पनि थाहा छैन होइन।
नौजना होइन, अलिक धेरै टाढा है। होइन बिजी नि तँले भन्नु खोजेको म बिजी हुनु खोज्छु भन्नु खोजेको के होइन क्या।
बिजी भए पनि बिजी भइन्छ होइन, तर त्यो बिजी हुँदा पनि अब साथीले बिर्स्यो यो ठुलो भयो त्यो नभन् साथी, किनकि तेरो लागि म सधैँ छु होइन। अब त्यो मान्छे त्यो बोलेर मात्र हुन्छ भन्ने छैन।
भान्जी माइजूलाई यहाँ पठाइदिन्छ माथि।
त्यही हो। अनि त्यो मान्छे बोलेर मात्र हुँदैन नि त, सम्बन्ध भनेको मन देखेको हुन्छ। अनि तेरो मेरो सम्बन्ध त्यही मन देखेको छ। अब बोलेन भनेर अब म्यासेज रिप्लाई गरेन भनेर यसो मन नदेखा साथी, अब टाढा भए पनि अब
होइन होइन, म त मन दुखाउँछु नि, तँलाई थाहा नि फेरि।
यसले फेरि लास्ट दुखाउँछ कसम साथी। यो अनि नानी एउटै बानी छ, मेरो पनि फेरि त्यही छ क्या। हामी अब तिनजना सेम उनै छौँ होइन।
के हुन्छ भने चाहिँ लाइक अब हुन्छ नि, अब मेसेज गर्दा गर्दा पनि रिप्लाई आएन भने हुन्छ नि, लाइक मलाई नि के हुन्छ नि अलिकति इग्नोर गरेको हो कि होइन भन्ने त्यो फिल हुन्छ होइन। अनि भनेर बुझ्नु न अब होइन, त्यस्तो त्यस्तै हुन्छ। त्यहाँदेखि के भएन ल भन्नु के हो अझ के के भन्छ, सब भन् सब भन्।
होइन ठिक छ। अब कति जे जति भने पनि अब मेरो बोलीभन्दा धेरै आँसु झर्छ गाइस। त्यही हो। अब भोलि अब उतै कुरा गरौँ ल, अरू त के भन्नु छ र।
ए भान्जा त्यहाँ बसेको रहेछ।
के अरे भान्जाले
ल त्यही हो, कसको ब्लग
भान्जा अस्ति भ्लग हेरेर रोयो भन्दै थियो भान्जाले, उत्तम दाइ र तपाईँ रोएको एकदम रुन मन लाग्यो भन्दै थियो भान्जाले।
हो? ए भान्जा आऊ त क्यामेरा समय आऊ। भान्जालाई यस्तो फर्स्ट टाइम होइन मेरो भ्लगमा तिमी लगाए भान्जा सिङ्गल छैन छैन होइन, तिमी यस्तो यस्तो बिजी छौ कि तिमी यार गर्लफ्रेन्डसँग यार। ल क्यामेरासँग आऊ त ल है।
त्यही हो गाइस, जस अब हुन्छ नि अब विशालको चाहिँ केही वर्षसम्मको लागि चाहिँ पोखराको बसाइ चाहिँ अब आजै हो हुन्छ लाइक अब आजै अब यसको लास्ट हो।
लास्ट
अनि अब हुन्छ नि अब यो जाने दिन आउँदैछ आउँदैछ हुन्छ नि भनेर त्यो यो यसले भनेको 10-12 दिन भयो होला। अनि 10-12 दिन त बितेको जस्तो थाहा नै भएन क्या, घरि यो कता घरि म कता, अनि घरि यो कता घरि म कता। अनि जस हामी चाहिँ अनि अब हिजो पनि सँगै थियौँ होइन, अनि अब आज पनि सँगै छौँ, भोलि नै सँगै हुनेछौँ, पछि आउने दिनहरू पनि सँगै हुनेछौँ, साथमा नभए भने यादमा हुनेछौँ होइन। अब साथमा त पछि पछि होइन, अब यो उता कमाउँछ
अनि यता कमाउने त उसले होइन।
छैन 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 त्यस्तो केही छैन गाइज होइन। त्यही हो जस अब हुन्छ नि अब साथी बाहिर जाँदैछ भन्दा चाहिँ हुन्छ नि एक मन चाहिँ अलिकति कस्तो त्यो हुन्छ नि बुझ्यो बुझ्यो। अनि हुन्छ नि अब एक मन चाहिँ त्यो कता कता एकदमै नराम्रो फिल हुँदो रहेछ होइन। तर एक मन चाहिँ किनकि मेरो साथीको यहाँ फ्युचर थिएन, यसले यहाँ गर्दा गर्दा पनि गर्न सकेको थिएन, बाहिर गएर केही गर्न लागेको छ, केही गर्दैछ भन्दा चाहिँ प्राउड पनि लाग्छ। त्यही हो साथी अब होइन, अब नबिर्से होइन। अनि अब हुन्छ नि मनी बुझ्छु, अब तैँले बिजी भएको बेला ल है बिजी छ भनेर मनी बुझ्छु। त्यही नै अब हामी अब आज अब सायद काठमाडौँ गइन्छ होला, काठमाडौँको चाहिँ नेक्स्ट भ्लग हुन्छ, किनकि यसमा हिजोको पनि छ, मैले मिक्स गरेर हाल्दाखेरि 40-50 मिनटको भिडियो हुन्छ, त्यही भएर लामो भिडियो चाहिँ म बनाउन चाहन्न। अनि बनाउनु पऱ्यो फेरि परेन, बनाउनु पऱ्यो नि। अनि त्यही हो ल जेस अब मेरो साथीलाई चाहिँ सुरुमै हुन्छ नि अब सेफ फ्लाइट है। अनि अब जापान अब राम्रोसँग जा, अनि अब राम्रोसँग आफ्नो ख्याल गर होइन। अब यहाँ त अब केही पऱ्यो भने फ्याट्ट अब हुन्छ नि यसो बाइक नभए भने के अरे इनड्राइभमा गएर भने जान सकिन्थ्यो। अब उहाँ त फेरि छैन नि, फेरि त्यहीँ छ, तर फेरि तर यस्तो छ त्यहाँको फेरि अलिक के छ भने हाम्रो यहाँ अलिक छैन स्पेस छैन यहाँ होइन, त्यहीँ जानुपर्छ।
यहाँ छ त पछाडि, प्लेन छ त पछाडि पार्किङ।
अनि त्यही हो जस अब त्यहाँ चाहिँ म तेरो साथमा हुन्न, तँलाई केही परेको बेला होइन म तेरो साथमा हुन्न, जस्ट म भनेको तँलाई एउटा हौसला दिन्छु, प्लस तेरो यादमा मात्र हुन्छु। त्यही नै गाइज ल अब जे जति कुरा गरे पनि अझै बाँकी कुरा त अझै भोलि नै गर्न सक्छ, सबै आज मात्र गरेर भएन। ल हेर्दै गर्नु होला, बाई। सो गाइज अनि अब चाहिँ विशाल पनि जाँदैछ। ल अब सबैजनालाई भन्नु पऱ्यो नि त, किनकि अब हामी भनेको त अब यत्रो टाइम छ होइन, हामी भनेको यत्रो टाइम अब सँगै बस्यो, अब सबैजनालाई बाबा मम्मीहरू अब हुन्छ नि अब सबैजनालाई अब भन्नु पऱ्यो नि त, अब जे जस्तो भए पनि। अनि अब टिका लगाइदिने होइन अनि
कसलाई?
तँलाई टिका नलगाइदिने, टिका नलगाइदिने तँलाई,
ए यस्तो गरेको थियो नानी उता भयो।
के गरेको हजुर?
मैले यस्तो यस्तो अगाल आउनु लाग्थ्यो, ठ्याक्क उता भयो नानी।
टिका नलगाइदिने होइन, टिका त लाउनु पऱ्यो नि फेरि।
लाग्ने हो।
नलगाउनु नर ल। ए फेरि पैसा त छैन फेरि होइन, अब पैसा त थाहा फेरि अब हिजो नि फेरि होइन, यसले बुझ्छ मेरो कुराहरू। ल होइन अब नानी नानी बोला त अब उसलाई पनि केही भन्न मन त लाग्थ्यो होला, अब दुई चार शब्द।
ए खाना साना सबै हो।
ल ठिक छ, त्यो अहिले अब टिका सिका लगाएपछि अब भनौँ ल है के अहिले भन अब जे भयो नि अब यसलाई अब टिका सिका अब लगाइदिनु पऱ्यो नि जस्तो अब
ओए खतराको रहेछ त।
के
म त सोचेको थिएन, म त भात खान मात्र होला भन्नु।
भात मात्रै खानु होला।
होइन त्यस्तो भात त तैँले हिजो नै खाएको थिइस् त फेरि पैसाले नि त, अनि
ला पैसा
तैँले भात हिजो नै खाने अनि आज खाने त अनि आएर अनि गाइस जे हो जस एउटा सानो हुन्छ नि अब ल बस ल तै त हो बस्नु त अनि
ल बस्नु हजुर, त्यता बस्ने।
राम्रो लाग्यो।
है। ए फेरि पैसा छैन फेरि यार विशाल।
अरूले भनेको भन्ने बाटो नपार्ने, सधैँ आफ्नो शिर माथि शत्रुको शिर तल हुनुपर्छ।
हजुर
तर मान्छे पछि हरेस खानु हुँदैन, मान्छेलाई अनेक पर्छ जिन्दगीमा, सब सहनुपर्छ, लड्दै जानुपर्छ समयसँग, एक दिन पुरा हुन्छ अवश्य पनि, आत्तिनु हुँदैन,
केक खोल्छ है ल, त्यहाँ सुत्नु भएको के अरे
ल
सङ्घर्ष गरिराख्नुपर्छ।
हामीले
ए भाउजूहरू इयामा
ए हो किन अब आउँदैन भनेर विशाल अहिले न रुनी दिन्छ क्या दिदी दिदी
यहाँ पनि भाइ बनाइदिन्छ भने दुइटै खोल्छ है। तपाईँ यहाँ गएर यहाँ दाइसँग बस्नु न त, तपाईँ यहाँ साथी दुइटा भयो के अरे,
को म
I'm so excited.
नत्र भने यहाँ चाहिँ यस्तो जापान नेपाल गएर बनाउन मन लाग्छ, त्यो चाहिँ बनाउन पाएन,
मैले त्यही सोचेको थिएँ तर यार, म त्यही सोचेको थिएँ।
त्यो चाहिँ बनाउन पाएन किनभने थाहा मेरो नाइटी थियो यता।
किनकि हामीले तैँले एक्सपेक्ट गरेको भन्दा छुट्टै गर्छौँ नि फेरि, त्यो हो नि त फेरि भाइ।
ए हो यता हेर है भन्नु।
सेफ फ्लाइट विशाल दाई। अब यो यस्तो यस्तो रेटहरू छ नि, त्यो सधैँभरि हाम्रो साथमा हुनु पर्यो।
धन्यवाद। हजुर।
अब यहाँबाट यसरी केक काटेर गए पनि फेरि यो हट चाहिँ टुक्रिनु भएन।
आउँदाखेरि दुई तला काट्नुपर्छ न त्यो केक
तपाईँ आउँदाखेरि झन् यो मुटु एकदम धेरै भरेर राखिदिन्छौँ हामी दुईजनाले।
भान्दासहित।
भान्जा भान्जा कि भान्जी?
लाइटर छ ए यो धुप सल्काएर यी आलुमा गार्नु लाउनु।
सलाई थियो त मैले त्यही
आलुमा? ए
खै नानी त थोरै
ल
चुप ए
कहाँ
यस्तो यस्तो गरिदिनु अनि उतै आलुमा गाडिदिनु घुमा यस्तै हलाउनु।
मार मार मा पहिला त हो।
हातले यसो गर नि,
ल घुमा दाहिने, घुमा दाहिने।
यता त सबै घुमाउनु।
त्यसले नै यस्तो गर्ने हो, गर्ने है
एरिन राम्रोसँग बस बेबी।
पल्ली कसेर हो मान्छे ज्ञानी मान्छे जाने मान्छे हो। काटेको ल्याएको के
के काटेको?
आलु के यता गुल्ट्यो अड्डे
छ त उता काटेको।
के भयो विशाल दाइ?
ए कस्तो किन किन रगेर अहिले
नरुनु न।
सायद बेला रुने हिँडेको मरेको खुट्टामा बाँध्नुपर्छ हो, रुनु त होइन रुने।
बोलिसक्यो ल। के हुन्न चाहिँ भइसक्नु लाग्छ आइरहने आइदिन केही बाहिर गर्न
छोरा मान्छे भएपछि जहाँ पनि कुन चिज जे पनि फकाउनुपर्छ, रोएर हुन्छ एकदम मन बाँध्नुपर्छ।
अनि रोएर हुन्छ त अहिले होइन। रुने होइन एरिन है, नरुनु काका भन न, विशाल काका नरुनु भन त।
बाल्नु बाउ सर्नु
मैले
कहाँ सर्ने? यताबाट सर्ने कि उताबाट सर्नु? खै त्यो
यता माथितिर सर्नु है।
त्यो तिमीले पढेको छ बेबी,
हजुर दाइ, ए हजुर बाबु, हजुर दाइ।
गर्छु।
त्यहाँ नबस है तिमी। ल ए पहिला यो बालेको चाहिँ
अलि दिन्छु लास्टमा। के अरे सानी चिमिकी चिमी गर्ने यहाँ कहाँनिर गएको
मैले त्यो झ्याल बन्द गरेर सानो भने ठुलो मान्छे हावा लागेछ।
छिटो झ्याल बन्द गर
मान्छे
कस्तो बाबाले
ल। तिमी यतापट्टि बस ल नानी।
म यो
ल अलि नजिक जानु त भाउजू, नजिक पाउनु पऱ्यो पाउनु
के हो? कता हावा छ?
उतै बाबु ढोका टाल्नु
अलि ठिक है बडा कस्तो थोरै त अझै
हावा छ मम्मी, केही भएन।
दाइ, उतै झिल्नु सामान त।
अझै त एकछिन है, म यो झ्याल ल्याइदिन्छु एकछिन है।
कुन चाहिँ झ्याल? उता पनि झ्याल लगाउँछ थाहा छ?
भयो।
ए भएन भने एकछिन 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 हावा आयो जस्तो।
ए हजुर।
ल ल 1 2 3 ल।
1 2 3 go. Happy
Safe flight. फर्केन फर्केन खै
विशाललाई विदेश गएर यस्तै पैसा थपेर आउनु,
पैसा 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 पैसा
यस्तै पैसा लिएर आउनु है विदेश गएर।
पैसा।
उयस माग्नु अनि केक काट्नु उयस गरेर।
पैसा।
पैसा त खस्ला फेरि भाइ, पैसा पोलेला।
अलि माथि त्यो गर्नु पैसा पोलेर।
ल सेफ फ्लाइट विशाल।
पुग्नै पुग्नु, पुग्नै पुग्नु। झ्याल खोल न भाइ, झ्याल खोल्दै भाइ।
होपलेस हुनुभयो जस्तो।
Flight Vishal, have a safe flight.
Tip tip सबै।
मलाई भनेन के
राम्रोसँग जानु, शुभयात्रा, शुभयात्रा विशाल।
शुभयात्रा। अनि भाउजू पहिला भाउजू त अनि
भाउजू जाऊ।
पैसा
खै टाउकोमा पैसा यसरी उमार्नु है, ए शिरमा भयो जस्तो।
कस्तो नपर्ने, किन पर्ने?
त्यसरी नै उ गर्ने होला, पैसा उडाउने
पैसा उडाउने अरे
होइन।
अघि नै भाउ लास्टमा लाउने टिक, अहिले होइन खाता।
ओके।
कति मिठो छ के हो?
ल ल
बाबु पैसा आयो तिमीलाई है।
मम्मी
सकियो।
गीत पर्दैन, पर्दैन क्या? ए कुद्नु भएको?
बाबा खान्छ।
यति त सानो यता बेबी।
ए एउटा पैसाको पनि भिडियो बनाउनु न त्यो।
बेबी यतापट्टि आउनु हजुर। कस्तो खाना सेतो भएछ है।
खाने
ए
यहीले गर्ने
बाबा यहाँ दही खुवाइदिनु।
नमस्ते
नमस्ते हुँदा क्या
हुन्छ हुन्छ, नमस्ते गर्नु मात्रै हो।
हुन्छ
पैसा पैसा
यो लगेर अब सपिङ गर्ने है हामीले सपिङ गर्ने है त्यो पैसा ल्याएर। कति डलर छ खै हेर। ए $100 रहेछ।
आफ्नो ख्याल गर्ने,
सम्झिँदै गर्नु हामीलाई भन्नु।
सम्झिहाल्छ नि,
छोरीले स्वास्थ्यको ख्याल गर्नु।
यो खाता लाने
पर्दैन मम्मी।
यहाँ यो सघाउनु नि बाबु।
त्यो 5 रुपियाँ ल्याइदिन्छ हाम्रो त्यहाँ माथि गएको
यत्रो डलर छर्नु सक्यो के?
ए हजुर, त्यो नि हो हुन चाहिँ।
हेर्नु त कति धेरै पैसा।
काठो पार्नु हुन्न रे के?
अँ।
यहाँ पनि छैन।
होइन।
ल।
धेरै दिनु न, धेरै मलाई।
धेरै छ त नि यहाँ।
ल त केक खाजा।
हेर कति धेरै छ।
नानीको
कति धेरै हो र। यस! भुटानमा धेरै पैसा चाहियो।
ल केक खाजा। ल तिमी केक खाउनु
एक ट्याप मात्रै गरिदिनु। मम्मी आँखा बिग्रिन्छ नरुनु फेरि। अस्ति भर्खर अपरेसन गरेँ, आँखा आँसु आयो नि अब जो
उहाँ राखेको खाता फेरि।
के हो र?
खाता हो।
पैसा नि।
सग्नु खाँदैन न।
ए
यो सग्नु दही खानु।
समोसा त छैन।
समोसा।
समोसा भने त
ल तिमी जाऊ, तिमी गएर केक खाऊ जाऊ।
समोसा छैन नि।
मलाई केक खुवाइदिनु।
तैँले खाँदैन मैले।
ए
तिमीहरू पैसा उडाउनु पाइँदैन है। सबै पैसा हो।
डलरहरू धेरै हुन्छ।
आइफोन किन आउँथ्यो डलरले है?
जानु हजुर, टिका लगाइदिनु।
केही छैन।
खाता लगाइदिनु सम्झेर खाता।
अनि ल अब रुने त होइन, ल यो पनि यसरी छर्किदिन्छ है। ल त्यही हो, अब राम्रोसँग जा।
बाबा हजुरको त्यसमा केक राख मुनिपट्टि।
के?
आँखा।
यस्तोमा यहाँ तल।
ए त्यो उसको
हुन्थ्यो भनेर भयो। तिमीलाई नि ल्याइदिन्छ काकाहरू ल्याइदियो, टिका लाउँछ काका
जाउँ न।
ल्याइदियो।
अहिले त आउनु अहिले त।
होइन जाउ तिमी जाऊ, म तपाईँको गरिदिन्छु भिडियो।
डल्लो भएर
होइन
हामी गाडी उडाउने, हामी धुलो उडाउने, पैसा छ पारा।
म त फुलै दिएन यार।
हाम्रो दुश्मन धेरै धेरै धेरै
भान्जी मामालाई के खाँदा आऊ आऊ त।
पैसा उडाउने, गाडी उडाउने,
उसले खानु।
ए अँ टिका मात्र अँ
उसले टिका मात्रै लगाइदिन्छ।
त्यही दाइको हातको त्यो खुवाइदेऊ।
ल ल दही पनि खानिदेऊ ल,
हाम्रो नातिले कति बाटो छ नि,
ए ल आऊ।
दही खानिदेऊ, टिका टिका हुन्छ ल
काकालाई काकालाई नपाउनु छोडिदियो पैसा।
तिमी राख्ने
ल भयो ल।
सपिङ गर्ने हो यो पैसाले।
त्यो राख्नु अनि म काकालाई टिका लगाइदिउ ल।
काकालाई लगाइदिने।
टिका लगाइदियो।
ल
पैसा दिने एरिनले?
काकालाई आशीर्वाद दिन्नौ? आशीर्वाद दिनु टिका लगाएर
ल टिका लगाउनु, तिमी त टिका लगाउनु जानेछ नि, तिमी त टिका लगाउनु जानेछ नि।
आशीर्वाद के भन्ने हो? टिका लगाएर आशीर्वाद दिने होला नि त।
ल
अँ ल, एरिन त पैसा पनि दिन्छ अझै है।
सबै अलिकति दिन्छु कि म सबै धेरै दिन्छु।
ल
यहाँ बस्नु त, यहाँ टिका लगाइदियो।
धेरै सपिङ,
ल ल काकालाई टिका लगाइदियो, हात समाउनु न।
ल टिका लगाइदियो ल,
भन कि के आशीर्वाद दियो के भन्ने हो?
भन न।
खै त आशीर्वाद देऊ नि त
धेरै पढ्नु
राम्रोसँग जानु।
सानो।
धेरै पढ्नु,
अनि
धेरै पढ्नु,
अनि
धेरै स्कुल जानु।
स्कुल जानु।
अनि
सानो एकचोटि तिम्रो गीत गाइदेऊ न, विशाल काका गतिले थिए भन्दै त ल एकचोटि। ल खै त
हाम्रो विशाखाका गटी थिए तरुनीको दाई रङ्गतले बिग्रिए
विशाल काका
ल भाइ त ल धेरै पैसा कमाउनु,
धेरै पैसा कमाउनु है विशाल दाइ भन।
विशाल दाइ।
ए विशाल काका भन,
पैसा कमाउनु।
मलाई आइफोन पठाइदिनु,
मलाई आइफोन पठाइदिनु भन।
अङ्कल
अनि त्यहाँबाट विशाल काकाको अनुहार पनि सुक्खा सुक्खा भएको छ ल खै
चुप्प गरिदियो,
त्यो पठाइदिनु।
ल सुक्खा भएको छ, सबैतिर सुक्खा भएको छ है।
चिल्लो चिल्लो गरिदियो है।
अँ सबैतिर सुक्खा भएको छ विशाल काकाको अनुहार।
राम्रो पढ है, ठुलो मान्छे बन्नु ल।
ल अब बाबु केही भन्नु नि त, ल
फोटो खिचाउनु पऱ्यो यार।
केही भन्नु नि, म त्यो गरिदिन्छु। ल विशाललाई हजुरलाई बस्नु त यहाँ
के म त अघि भनिसकेँ के भन्नु, बा मम्मी भन्नुहुन्छ, बा मम्मी भन्नु न, के भन्नुहुन्छ बा मम्मीले?
मैले भनिसकेँ अघि नै, अगाडि नै, राम्रोसँग जानु, राम्रो
हाम्रो भ्लगमा। अब
म त के भन्थ्यो ला पैसा ला।
गर्नु, स्वास्थ्यको ख्याल राख्नु, सबै साथीभाइसँग मिलेर बस्नु,
म त खै के
ल ल हजुर भन्नु नि त अब।
तैँले भन्नु त ल। अरूले पनि भनिसक्यो, के भन्नु
लु म भन्छु।
तपाईँहरू नाचिकन बस्नु, म जान्छु, राम्रो गर्छु, यताउति भन्ने त्यही त हो।
भन्नु न त अब के भन्नु र, म फेरि धेरै बोलेँ होइन, मुखभन्दा धेरै आँसु झर्छ।
प्राय गाडी त
त्यो भन्दा बरु मन मनले सम्झे नि भयो।
त्यही हो, जाँदैछु
फोटो खिच्न।
जे भए पनि होइन, माया गर्ने बाबा मम्मी बा छु होइन, अब साथी छ, मेरो बहिनी छ,
ले भान्जीलाई
भाउजू हुनुहुन्छ, इरिन छ, सबैजना हुनुहुन्छ, एकदम खुसी लागिरह होइन। आफ्नो अब जे भए पनि आफ्नो परिवार, सबै आफ्नो परिवार हो, परिवारदेखि टाढा जाँदैछु, थाहा छैन अब अर्को देश मरिन्छ बाँचिन्छ
त्यस्तो हुँदैन। अब आफ्नो समस्या परिस्थिति केही गर्छु भनेर जाने हो,
त्यस्तो भनेर हुन्छ।
त्यही त।
म गएर केही गर्छु भनेर जाने हो।
रुने हुँदैन,
रुने होइन।
हाँसी हाँसी जानुपर्छ है।
मेन आफ्नो ख्याल राख्नु पऱ्यो, आफ्नो स्वास्थ्य राम्रो हुनु पऱ्यो। आफ्नो स्वास्थ्य राम्रो भएपछि सबै राम्रो हुन्छ।
सबै हामी फोन कलमा भेटिहाल्छौँ नि, भिडियो कलमा भन्यौ न।
यस्तो हुन्छ, म यस्तो हुन्छु कि उस्तो हुन्छु भने कहिले पनि सोच्नु हुँदैन कि मान्छे।
हामीले भिडियो कलमा हेलो गाइस,
बाहिर हिँड्ने बेलामा म गर्छु, म यसो हुन्छु भन्ने बेलामा म जान्छु, म यस्तो हुन्छु कि म यस्तो हुन्छु, यसो कहिले पनि गर्नु हुँदैन।
गाइस भन्नु है।
साथीको बेलामा राम्रो, म यसो गर्छु, उसो गर्छु, उसो गरेर आउँछु भन्ने राम्रो गर्ने। ए आजभोलि त के बाहिर भन्ने मात्रै त होइन, पर भिडियो कलमा सबै कुरा हुन्छ। यहीँ बसेर बसेर बसे जस्तै हो, त्यस्तो चिन्ता गर्नु पर्दैन। त्यही भएर दुःख हेरेर दुःख सम्झेर काम गर्नुपर्छ छोरा मान्छे भएपछि।
छोरा मान्छे हो, म गर्छु भनेर आँट हुनुपर्छ, गर्नुपर्छ, गरिन्छ। म यसरी छोडेर गएँ, म यसरी गएँ, म यस्तो होला के होला भनेर यो यतातिर चिन्ता कहिले पनि गर्नु हुँदैन। जे पनि गर्छु, म जान्छु, गर्नु जाने हो, कमाउनु जाने त हो नि, के गर्नु जाने? विदेशमा जाने नि दुःख गर्नु जाने हो, कमाउनु जाने हो। केही दुःख नेपालमा गएपछि हुनु त हुन्छ नि, हुन त नेपालीले हेर्नाले ए विदेश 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 भन्छ र पनि गर्नु सक्ने त यहीँ पनि छ। अर्को ठाउँमा दुःख कष्ट खानु पर्दैन, अर्को गाली खानु पर्दैन, राम्रो हुन्छ गर्न सक्ने त सके पनि सबै त्यही जानुपर्छ। र पनि अब अर्को जे गरे पनि अर्को ठाउँमा राम्रो हुनु पऱ्यो, खुसी र अब होइन अर्कोले चाहिँ के भन्ला कसो भन्ला भन्यो भने त आफूले गर्नु सकिन्न नि त। त्यो त यहाँ नेपालमा गर्नु सक्ने जे पनि सकिन्छ, अर्को ठाउँमा त अब जे पनि झुक्नु पऱ्यो, झुकेर काम गर्नु पऱ्यो। यस्तो हुन्छ। त्यस्तो भए पनि अब नगरिकन राम्रोसँग काम गर्ने हो, गर्ने हो, काम गर्नु गएपछि कहिले पनि म यस्तो हुँला यस्तो हुँला कहिले पनि नसोच। मन एकदम ठुलो भएर छोरा मान्छे भएपछि एकदम मन ठुलो हुनुपर्छ, मन एकदम धैर्य धैर्य गरेर जानुपर्छ। मन सानो गरेर रुने कहिले गर्नु हुँदैन।
कति बजे बेलुका 5 बजे बेलुका।
7-8 बजीतिर फेरि दसैँ
ए दिउँसो
के भन्छ भन
मलाई के भयो
फुटफुट अलिअलि सामान
आउनु न हजुर, बस्नु न, आउनु हजुर, भाइले गरिदिइहाल्नु, भाउजू गरिदिनु न।
होइन हुन्छ बस्नु जाऊ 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 यहाँ
अब एकछिन छोड त, एकछिन यताबाट गऱ्यो भने हुँदो रहेछ, सबै आउँछ।
त्यो डस्टबिनमा राख्यो भने बाबुलाई मैले त्यहाँ टुटुट गर्ने हो।
के भन्नु
भन्नु न हजुरले पहिला।
मैले त केही भन्नु, मैले त जति भन्यो मैले भनिदिइहालेँ।
मैले भने
त्यही हो, जस अब हुन्छ नि, अब त्यही हो, विशालमा बाहिर जाँदैछ, त्यही खुसी छ होइन।
होइन, खुसी हुनुपर्छ बाहिर जानलाई।
साथीको खुसीमा नि अब खुसी हुनपर्छ होइन, किनकि आफ्नो साथीले केही राम्रो काम गर्दैछ भनेपछि त त्यसमा अभियसली खुसी त हुन नै पऱ्यो होइन। अब त्यही हो, जस अब हुन्छ नि, आफ्नो देश छोडेर चाहिँ अब अरूको देशमा जाँदैछ।
सधैँभरि एउटै साथमा बस्नु भन्ने पनि छैन होइन, कहिले त्यस्तो हुन्छ। ए सधैँभरि सधैँ यसरी बसौँ भन्ने त कसलाई हुन्छ, हुन त हुन्छ नि बसौँ भन्ने त होइन, यता होइन उता होइन, त्यो त सँगै बस्नु त कोहीलाई पनि मिल्दैन, जता पनि जानु त पर्छ।
तिमी भनेर
Have a safe flight Vishal दाई, हजुरको जापानको बसाइ यात्रा सुखमय होस्। हजुरले आँटेको सबै कुराहरू पुरा होस्, दुःखको दिन नहोस् हजुरको जीवनमा। दुःख त आउँछ, त्यही दुःख गरेर नै सुख सिक्ने हो।
मान्छेले गर्ने आँसु आँसु झार्ने होइन कि,
मर्नु दुःखलाई
विशाल यसो नगर्नु बाबु,
आँसु झार्नु कठोर मन भएर बस्नुपर्छ।
दुःख, त्यही दुःखबाट नै सुखको दिन आउने हो, हरेस नखानु। अब फर्स्टमा हजुरलाई चिन्दाखेरि अब बाबुको साथी भनेर चिनेको थिएँ, पछि बोल्दा बोल्दा आफ्नो दाइ जस्तो, आफ्नो दाइ नभए पनि एउटा धर्म दाइ पाएको छु। एकदम माया गर्नुहुन्छ, खुसी लाग्छ। हामी गर्दा हजुर हजुर गर्दा हामी भयौँ, हामीबाट हाम्रो परिवार भयौँ। कहिले नसोच्नु हामी म मात्रै छु भनेर। अब हजुर उता जानुभयो भने पनि यता हामी छौँ। त्यही हो, अब राम्रोसँग जानु, राम्रोसँग बस्नु, धेरै टेन्सन नगर्नु। अब
टेन्सन कहिले लिनु नयता।
एउटा पैसा टिप्नु भयो तर।
अब अरू बेलामा अब हामीले अब कहीँ जानु पऱ्यो, के गर्नु पऱ्यो भने अब हामीले विशाललाई आउनु, विशाल आइज, तपाईँले भन्यो भने नानी आइज, उत्तम आइज भन्नुहुन्थ्यो। अब त्यो चाहिँ अब केही वर्ष हुँदैन, अब केही वर्ष हुँदैन, पछि भइहाल्छ। अब यही सधैँ अब साथीभाइ भनेपछि सँगै बस्नुपर्छ, सँगै हिँड्नुपर्छ भन्ने त्यो छैन।
पैसा मलाई त खुसी लागेको छ पैसा
अब त्यो अब आफ्नो परिस्थिति अनुसार पनि हिँड्नु पऱ्यो।
यत्रो बच्चालाई पनि पैसा चाहिएछ।
अब हाम्रो अब दूरी भनेको त्यही 5-6 वर्ष त हो, 5-6 वर्षपछि फेरि भेट भइहाल्छ। अब छिटो छिटो 5-6 वर्षमा हामीलाई भाउजू बनाउनु, भाउजू ल्याइदिनु, हाम्रो बहिनी ल्याइदिनु, हामीले भाउजू भनेर भन्न पाऊँ। अनि 5 वर्षमा अब हजुरको घरमा पनि खुसीहरू अहिले नै खुसी छ, अब धेरै खुसीहरू पनि छरोस्, बाबा मम्मी खुसी भएको देख्न पाऊँ, त्यही हो। अब त्यही अब हजुर दुइटालाई चाहिँ अब एकदम अब सँगै हिँड्नु भएको त्यो चाहिँ एकदम गाह्रो हुन्छ, केही महिना केही वर्षै गाह्रो होला।
केही महिना एकछिन बिर्स्यो, दिनदिनै भिडियो कलमा भेट भइहाल्छ।
अब सँगै भेट जस्तो नभए पनि भिडियो कल छ, भिडियो कलमा भइहाल्छ। अब सधैँ बोल्नुपर्छ भन्ने छैन, अब कहिले यता हामी बिजी भइला, कहिले अब उता हजुर बिजी होला, त्यो भनेको अब आफूमा आफू बिचमा चाहिँ अब अन्डरस्ट्यान्ड हुनुपर्छ।
भिडियो कलमा थाहा
त्यही हो। अब हामीले यसले उता गएर फोन गरेन, म यता आएँ यिनीहरूले मलाई वास्ता गरेन, त्यस्तो भनेर चाहिँ त्यो कहिले पनि आफ्नो मनमा मनमुटाव भएन भने चाहिँ हाम्रो यो सम्बन्ध सधैँभरि यस्तो हुन्छ। अब केही सानो कुराको मनमुटाव आयो भने मन चेन्ज हुन टाइम लाउँदैन, त्यो मनमुटाव हुन चाहिँ हामी तिनजनामा हाम्रो परिवारमा कहिले पनि त्यस्तो नआओस्। अब कहिलेकाहीँ भना भन्नु होला, भना भन्नु भएन नि ए यसले मलाई यस्तो भन्यो भन्दै रिसाएर नबस्नु, अब एक दुई दिन रिसाउला, त्यसपछि फेरि बोल्न आउनु, बोल्न जाम्ला, त्यही नै हो। अब राम्रोसँग जानु, अब हजुर के भन्नु न विशाललाई?
ल त्यही नै हो गाइज।
म पनि निस्किन्छु अब।
क्यामराम्यान भाइ
हामी पैसा उइलाउँदै धेरै पैसा,
कति पनि सबै
भिडियो अन गरिदिन्छु।
धेरै पैसा।
भयो होइन, बाँच्यो भिडियो ठिक छ।
अघिको भन्दा राम्रो आएछ।
ए कतिवटा 10वटा भयो, 40 रुपियाँ आउँछ भन्छ एक घन्टाको।
एउटाको 100 हो।
100 हो? ए ल ल, अहिले दिनु ल।
ल सो त्यही गाइज, अनि अब जस विशाललाई चाहिँ घरमा अब हुन्छ नि बिदाई गर्दाखेरि चाहिँ अब ओभरै इमोसनल भयो होइन सबैजना। अनि अब हुन्छ नि कन्ट्रोल गर्छु भन्दा भन्दा सकिएन, मैले हार माने, मैले आँसु लुकाउन खोज्दा खोज्दा पनि सकिएन, हार माने। अनि त्यही हो जस अब आज चाहिँ हामी चाहिँ अब आज काठमाडौँ जानुपर्ने हुन्छ, नानी पनि जान्छ अनि विशाल अनि सबैजना जान्छौँ हामी चाहिँ। अनि जे होस् अब विशालको भोलि फ्लाइट छ। अनि अब आज चाहिँ अब भनौँ न अब चाहिँ मैले भ्लग चाहिँ मैले यतै नै गरिदिन्छु मैले आजको चाहिँ होइन। अब कति बोल्न लाउने के बोल्न लाउने होइन, त्यो धेरै बोलिसकेको छ, त तिमी के बोल्छौ?
अब म नि केही नै बोल्दिनँ।
ल केही बोल्ने
अब हजुरहरूले अब विशाल दाईलाई कमेन्टमा अब सेफ फ्लाइट भनिदिनु, राम्रो राम्रो विसेसहरू मागिदिनु, ब्लेस गरिदिनु
त्यो त आउँछ, त्यो त अब त्यो भन्नै पर्दैन। ल त्यही हो जेस। अनि अब चाहिँ हामी भोलि काठमाडौँ जान्छौँ। अनि घरमा चाहिँ सबैजना ओभरै इमोसनल भयो। अनि अब त्यही छ, ल अब ठिकै छ, केही भएन। अनि जस अब आजको भ्लग चाहिँ मैले यतै इन्ड गरिदिन्छु होइन, किनकि हामी तिनजनाको सायद अब यो आजको अब सेकेन्ड लास्ट भ्लग होला होइन, केही वर्षको लागि सेकेन्ड लास्ट भ्लग होला।
केही वर्षको लागि
अनि अब भोलि आउँछ फाइनल भ्लग, अब के भन्दैन, ल ठिकै छ, केही भएन, त्यही हो जस। अनि आजको भ्लग चाहिँ मैले
भन्नु थियो यस्तो गर्नु
होइन भन्नु होइन, thank you so much भन्नु
ल भन त भन, ए ल भन भन भन।
ए भन न त।
ल, भन्दैछु भन्न।
त्यही हो जस। अनि मैले चाहिँ आजको भ्लग चाहिँ मैले यति इन्ड गरिदिन्छु है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पुरानो हुनुहुन्छ भने एउटा साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट अब सेभ गर्ने विशाल दाई भनेर छोड्न चाहिँ नभुल्नु होला। यति भन्दै हाम्रो आजको हुन्छ नि यसलाई के भन्छ फेभरेट होइन, फेभरेट भ्लग चाहिँ यतै इन्ड गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँहरूलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्न भन्दै बिदा हुन चाहन्छु। बस त धन्यवाद, tata, bye bye, love you.